Everyone, welcome to my vlogs. आज चाहिँ म साइकल बिना हिँडिरहेको छु। आज चाहिँ देख्दै हुनुहुन्छ बिरुवा रोप्न जान लागेको। अनि खेत चाहिँ हाम्रो यता तल छ। आज कटहर रोप्छु। अनि मसँग झम्पल बोकिरहेछ। अनि म सुपारी पनि रोप्ने छु। आज चाहिँ साइकलको भिडियो आएन, अब साइकलको भिडियो त्यसपछि आउनेछ। सबैले माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भिडियो। र चाहिँ मौसम पनि दामी छ, न घाम न पानी, न गर्मी न जाडो, शीतल छ, दामी मौसम छ। त्यही भएर दामी बिरुवाहरू बारीमा लाउने भनेर हिँडिरहेको छु। ग्लोभ्स छ, चम्पल छ, बिरुवा छ, अरू बिरुवाहरू यतै तल छ, हाम्रो बारीमै छ बिरुवा, उखेलेर सार्ने मात्रै हो। मौसम दामी छ, पछाडिको भ्यू दामी आइरहेछ, माथि डाँडामा बादल लागिरहेछ। मस्त तरिकाले आज रोप्ने हो बिरुवा। अनि खेत चाहिँ यता तल छ गाइज। खेत चाहिँ हिजो मेरो अनि बुट यहाँनिर नै हो, अस्तिको भिडियोमा मेरो घुँडा पैडीले हानिदिएको साइकलमा, यो यहाँनिर हो। केही छैन, निको भइसक्यो, अलिअलि दुखिरहेछ। अनि बारी चाहिँ ऊ तल हो, हाम्रो पुरानो घर थियो त्यहाँनिर, अहिले घर छैन, घर माथि सारिसकेको छ गाइज। त्यही हो, यहाँतिर खेत बाँझो छ, यसरी मान्छेले गर्नु नभ्याएर यता पनि बाँझो छ। अनि यहाँ मान्छेले धानको बिउ राखिरहनु भएको रहेछ, राखिसकेको रहेछ, निकै लामो भएछ। धान रोप्ने पनि समय भयो। अनि म चाहिँ बारीमा बिरुवा लाउने भनेर झरेको गाइज। जङ्गलभरि मान्छे बोलिरहेछ सबैजना। मस्त तरिकाले बिरुवा लाउने गाइज, सुपारी लाउँछु। कस्तो दामी फुल फुलिरहेछ यहाँनिर, वाउ नाइस। अब बिरुवा लाउने हो मजाले। यताबाट जाउँ, अलिक छिटो हुन्छ बारी पुग्नलाई। कसले बोलाइरहेछ, कसलाई हो, हुई चाहिँ गरिदिउँ न त, जसले बोलाए पनि। अब जान्छौँ। खेत सब पुरा बाँझो छ मान्छेहरूको। अब धान चाहिँ सायद रोप्छन् होला, अहिले चाहिँ बाँझो छ। अब यो बारहरू लिएर जानुपर्ने हुन्छ, मान्छेले वस्तु पस्छ भनेर बारेको हो यो चाहिँ हामीले। अब यो हामी नागेर जाउँ। यस, अब बार नाग्नुपर्ने हुन्छ, यस्तरी पक्नु है त। यो चाहिँ पहिला हाम्रो यहाँ घर यता थियो, अनि यहाँ चाहिँ हामीले धान राख्थ्यौँ क्या, धान राख्ने ठाउँ थियो। अहिले भत्काएर छैन, रेस्ट गर्ने ठाउँ हो, पानी पर्दा घाम लाग्दा भनेर। अनि फुल क्या दामी फुलिरहेछ, वाउ नाइस। फुल बबाल छ गाइज, बबाल दामी, पहिला रोपेको घर हुँदा यहाँ। अनि ऊ त्यहाँ पनि छ फुल, त्यो सल्लाह चाहिँ मैले रोपेको गाइज, झापा दमकदेखि ल्याएर, ए यो कहाँदेखि, यो पाँचतर्फी दिमदेखि ल्याएको हो मैले, ठुलो भइसक्यो। अनि सुपारीहरू छ टन्नै, सुपारी टन्नै थियो, चोर्यो मान्छेले कति, आधी आधी मात्रै मैले टिपेर लगेँ। त्यो ओइ सिस्नो। यहाँ धान अहिले हामी गर्दैनौँ यो खेत, यो त्यो भाइहरूलाई हामीले रोप्न दिएको हो धान। अनि यो घाँस चाहिँ बाख्राले दिनको लागि हामीले रोपेको यो मकै, यो चाहिँ फल्दैन गाइज, घाँसको लागि मात्रै हो, बाक्लो छ नि त, त्यही भएर। यहाँ कति धेरै बिरुवाहरू छ, घाँसहरू, यस बिरुवा छ, यो खाने फल बिरुवै बिरुवा छ नि गाइज। अब हामी यहाँ रोप्छौँ पुर्ने। अनि के अझ बाँदर आएन?
हो। ल हामी यहाँ राखौँ झम्पल। सुपारी लाउनु पर्यो भनेर नि। सुपारी त बाँदरले खाँदैन नि त, तिमीले यसरी रुङ्गी बस्नु पर्दैन नि त। अँ छेउमै लाउने हो। सुपारी चाहिँ यहाँ छ गाइज, टन्न छ बिरुवा। वा लगभग 150 पिस जस्तो छ। के छ अनि पूर्णे भ्लगमा आउने होइन? हाई हाई गरिदिँदैन गाइजहरूलाई। अर्ग्यानिक हो नि त हामी गाउँले होइन? अनि पाखे पाखे भन्छ होइन, हामीलाई यस्तै पाखाबारी सुहाउँछ नि त। ग्याम हान्ने हो। यो आँप पनि मैले नै रोपेको गाइज, ठुलो भएको छ तर फल्न थालेको छैन। यो कागती ठुलो भएछ, त्यति तल भिर छ है, जानु हुँदैन। यो घाँस पूर्णेले नै काटेको हो? ए दिदीले, म त कुन चाहिँले उडाएछ भने नि। यो बाख्राको खोर पहिलाको, अहिले छैन बाख्रा। चरा खेद्नु आएको तिमीहरू? हँ, बाँदर खेद्न? बाँदर किन चरा खेदेको? यिनीहरू चाहिँ गाइज यहाँ गेटी यति सानोले नि गेटिस बोकिरहेको छ। तिम्रो नाम के हो भन त? साहिल। कसको छोरा? बाबाको नाम के हो? सन्तोषको छोरा। फटा भएछ नि त बज्या त अनि यो नाति त। बाँदर खेद न, बाँदर चाहिँ लखेट न, किन चरा लखेटेको?
बाँदर कहाँ छ?
ऊ त्यहाँ अघि आएर मकै कति खाइसकेछ, तिमीले बाँदर नै लखेटेछौ नि त। साहिल कहाँ छ खै? लथर्के पनि लखेट न, लथर्केले कति मकै खाइसक्यो। तिमी चाहिँ कसको छोरा?
अन्त ढुङ्नु भयो।
घर कहाँ हो? भालुटार। हो, आउन त नि, यता छ त यहाँ
के छ?
कति धेरै उयोहरू छ, लथर्केहरू खेद न।
कोरकोटीको बच्चा हो पर चारवटा
कहाँ छ? वाह, यो के हो? यो के हो?
घुम्ती।
धुम्की। यसमा च्याउ पलाउँछ नि।
एक सेकेन्डमा। तपाईँको नि युट्युब च्यानल छ?
अँ युट्युब च्यानल। अँ हाई गरिदेऊ न। साहिलले खै हाई गरेको? सब्सक्राइब नि। ऊ माथि चाहिँ को आइरहेछ हौ? को हो ऊ चाहिँ?
नकर न भाइ चरा।
लु लु हान त निशाना कतिको रहेछ। ऊ त्यो कमिलाको, त्यो के को गोल हो त्यो? कमिला हो? लु झार न त्यसलाई।
कहाँ त्यो झर्दैन नि, डर हुन्छ।
हो,
बाफै गर्नु।
भिर छ खल्सी कति गहिरो।
चिउरी चिउरी।
तल ऊ आइरहेछ एकजना त्यहाँ सिकारी। यस माथिको डाँडा माङ्सेबुङ डाँडा, यो पनि मैले नै रोपेको आँप गाइज, यत्रो भइसक्यो तर काटिदिएछ कसले हो, फल्नु थालेको छैन। यो कटहर सायद बुवाले रोप्नु भएको, ठुलो भएको छ, फल्या छैन, अर्को साल फल्छ। अनि यो पनि बुवाले रोप्नु भएको हो। यो मैले झापादेखि ल्याएर रोपेको हो, मौलीदेखि ल्याएर रोपेको। वा कत्रो फल्यो। के यसको नाम? बिर्सेँ बिर्सेँ बिर्सेँ, यसको नाम के हो? यसको नामै बिर्सेँ, ल भरे यादै भएन। ल अब भने चाहिँ खाल्टा खन्ने काम सुरु भइसकेको छ। खाल्टा एउटा खनिसकेँ, सानो छ, मैले सानो मात्रै खने, खन्न चाहिँ ठुलो पर्ने थियो होला, तर एकदम सानो खनेर यहाँ अब सानैमा रोप्ने बिरुवा पनि सानो सानै छ, पछिबाट बढाएर मल लाउनु पर्ला। अहिलेलाई यति नै गर्ने। अर्को यहाँ एउटा खन्ने कार्य हुँदैछ, अब खन्छु। अनि यसरी मैले क्यामेरा स्ट्यान्ड होल्डरहरू ल्याएन, अनि फोन होल्ड गर्ने केही छैन मसँग अहिले। अनि यहाँ एउटा खन्छु, यहाँ खन्छु। यो मुढा हटाएर त्यहाँ पुरानै छ सुपारी, ठुलो भइसकेको छ। तलतिर अर्को छ पुरानै, नभएको ठाउँमा नयाँ ठाउँ हुँदी लाउने। खाल्टो चाहिँ खन्छु, निरन्तर छ खाल्टो खन्ने कार्य जारी छ। अनि अब अलिअलि गर्मी गर्मी भएको पनि अवस्था ठिकै छ, अझै खनौँ। गर्मी भएको अवस्था, गर्मी पनि भयो, थाकियो पनि, खाल्टो खनियो 10-15 वटा लगभग, भोक भोक लागेको अवस्था गाइज। अब चाहिँ सुपारी खाउँ, भोक मेटाउँ, हल्का भोक भोक पनि लागेको जस्तो भयो। अब हामी सुपारी खान्छ मस्त तरिकाले, एकछिन रेस्ट गर्छौँ। अनि बिउ खेल्ने बाँकी छ, बिउ खेल्छौँ। बिउ खेलेपछि रोप्ने, अनि रोपेर लगभग लगभग सबै त रोप्न सकिँदैन होला, अलिअलि रोपेर अनि घर जाने। अहिलेलाई सुपारी ताछेर खाने। रेस्ट गरौँ, रेस्ट। भोकले र तिर्खाले टाँट पल्ट्यो। अब एकछिन रेस्ट गरौँ मजाले मस्त तरिकाले पातमा। अति गर्मी पनि भयो बिउ खेल्दा, बिरुवा उखेल्दा। अनि यहाँ हाम्रो नरिवल, एउटा नरिवलको रुख छ। यो चाहिँ हाम्रो नरिवलको रुख हो, फलेको छ एउटा गेडा। कस्तो आँडे रहेछ यार, एउटा गेडा मात्रै झुन्डिरहेछ। त्यहाँ एउटा गेडा मात्रै झुन्डिरहेछ आँडे जस्तो, फलेन। अरू अब पछि अर्को साल फल्छ होला। अनि अब बिरुवा उखेल्ने क्रम जारी छ, टन्नै बिरुवाहरू छन्, उखेलौँ। भर्सक उखेलिसकेर जाने कोसिस गर्ने हो घर। Let's go, के हुन्छ। यस गाइज, अल राइट, अब चाहिँ घर लागियो। मैले अघि नै भनिसकेँ, भोक र तिर्खाले अन्तिम अवस्थामा पुगियो। त्यही भएर मैले सामानहरू त्यहीँ छोडिराखेँ, लुकाइराखेँ त्यो घरमै सानो उयोमा। अनि अब चाहिँ म अहिले चाहिँ घर हिँडेको। मैले भाउजूलाई कल गरिसकेँ, एकदम तिर्खा लागिरहेछ, पानी खाजा रेडी गरिदिनु भनेर भाउजूले अघि नै रेडी गरिदिनु भएको छ अरे। अब म ऊ त्यो डाँडामा पुग्नुपर्ने, त्यहाँ हो घर। उकालो जानुपर्छ। यहाँ चाहिँ केही रोपेको छैन, खेते खेत यसरी कुद्दा पनि हुन्छ, अनि तर कुद्नै सकिएन। अन्तिम चरणमा पुगियो भोक र तिर्खाले, कसरी पुग्ने हो त्यो डाँडा। अनि ठिकै छ, अब जाउँ। भोकले अन्तिम चरणमा पुगेर घर आउँदै गर्दा बाटैमा एकजना बोजूले काम अराउनु भयो मलाई। अनि म चाहिँ यो अहिले सिरिस यो घाँस झार्नु लाउनु भयो ऊ त्यो बोजूले, ऊ त्यहाँ छ, कहाँ हो ऊ खन्दै छ, राम्रो आइरहेको छैन भिडियो। त्यो बोजूले चाहिँ त्यहाँ कोदोको बिउ बियाड राख्ने भनेर खन्दै हुनुहुन्छ। एक्लै हुनुहुन्छ यो बोजू, एक्लै बस्नुहुन्छ। ऊ माथि छ यो बोजूको घर। अनि बोजूलाई चाहिँ यो रुखमा चढ्न सक्नुहुन्न, अनि आउँदै गर्दा मलाई देख्नु भएर ठिक्क झारिदिनु भन्नुभयो र त्यही भएर झारिदिएँ। उतालाई अलिकति अघि झारिसकेको छु, रुखको टुप्पीबाट बोल्दैछु। अब यो घाँस झारिसकौँ अनि बोजूले आफै भेला गरेर लानुहुन्छ। म चाहिँ घर गएर खाजा खान्छु, पानी पिउँछु। अनि आजलाई यो भिडियो यति नै। बोजूलाई सहयोग गरौँ सानो भनेर, भोकले अवस्था त थिएन चढ्न सक्ने, तर पनि चढेर जाँदैछु गाइज। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.